भिजिट गर्दाखेरि यो लेभलको भनौँ न एक्साइटमेन्ट अनि यो या म फर्स्ट टाइम।
क्राउड।
हजुर, कलेज नगएर आउनु
कलेज छुटाएर
फिल्म हेर्न आउनु भएको अरे।
त्यसको लागि झन् धेरै धेरै शुभकामना।
टिचर।
स्कुल कलेज बङ्क गरेर जाने अवसर पाइनँ, पाएको भए चाहिँ मजा आउँथ्यो होला।
त्यहाँ एउटा पर्टिकुलर सिन छ, परालको सिन चाहिँ नि,
डर लाग्छ।
त्यो चाहिँ नि सबैजनाले एकदमै त्यो चाहिँ एकदम आइकनिक, एकदम मन पर्यो भनेर भन्नुभएको थियो।
फिल गर्नुभयो जस्तो छ।
र डाइलग छ कि फिल्ममा दुई तिनवटा, अनि हरेक सिनहरू चाहिँ रामले भन्छ नि, ओहो कस्तो आइरोनी भयो है भने जस्तो, त्यो एभ्री सिन चाहिँ आइरोनी लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ सीताले परालकै कुन्नेमा भन्ने डाइलग I love love भने जस्तै अडियन्सले त्यो हाम्रो मिसिङलाई चाहिँ त्यो I love love भने जस्तै रियाक्सन दिनुभयो।
मन पराइदिनु भएको छ।
जेलबाट निस्किनु भएको।
जेलबाट निस्किनु भयो कि नै भन्नु?
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
फर्स्ट अडियन्स को रियाक्सन लिएर फर्किँदै हुनुहुन्छ। सृष्टिजीबाट सुरु गरौँ, कस्तो छ रियाक्सन यो फर्स्ट?
एकदमै इन्क्रेडिबल, यति धेरै माया र सपोर्ट अनि सबैजनाले जेन्युनली कस्तो इन्जोय गरिदिनु भएको, सबैजना यति खुसी भएर निस्किनु भएको थियो। अनि मेरो लागि अनेस्टली फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भएको छ अनि I'm so happy. अनि त्यही हो, म एकदम खुसी छु।
फर्स्ट टाइम भन्नुभयो नि, अलि इलाबोरेट गर्नु न।
यस्तो रियाक्सन होइन, यस्तो खालको रियाक्सन मेरो लागि फर्स्ट टाइम नै हो।
यो अडियन्सको माया, यो साथ फर्स्ट टाइम भन्नुभयो।
होइन, अडियन्सको माया र साथ त पाइ नै रहेको हो, तर यसरी हल भिजिट गर्दाखेरि यो लेभलको भनौँ न एक्साइटमेन्ट अनि यो या म फर्स्ट टाइम मैले एक्सपिरियन्स गरिरहेको
क्राउड। ओके, नाजीजी अब कस्तो रह्यो?
एकदमै मजा आइरहेको छ, सबैजनाले यस्तो जेन्युन कमेन्ट दिइरहनु भएको छ अनि हामी एकदमै लक्की छौँ। Thank you so much. यति बिहानको सो पनि अलमोस्ट हाउसफुल भएर हामीलाई भेटेर अनि यस्तो जेन्युन कमेन्ट गरिदिनु भएको छ। अनि त्यही सधैँ हामीलाई डर हुन्छ, डर भइरहेको थियो कस्तो होला के होला भनेर। हामीले जति गर्ने हो हाम्रो तर्फबाट एज एन आर्टिस्ट हामीले गऱ्यौँ दुवैजनाले, अनि बाँकी त दर्शकले जे भन्नुहुन्छ त्यही सत्य हो। जय दर्शक। And I'm so proud of her. हाम्रो मुभीमा जतिजना एक्टर हुनुहुन्छ सबैजनाले एकअर्कालाई यति धेरै ठाउँ दिएर काम गरिरहेको छौँ। अनि स्पेसली के गाह्रो होला कि के हो, अनि स्पेसली दिपेन्द्र दाई, हामी दुईजनालाई त यस्तो बच्चा आफ्नै छोराछोरी जस्तो गरेर काम गराउनु भयो। अनि त्यो जनकपुर जति सुन्दर छ हाम्रो चरित्र त्योभन्दा दुई गुणा सुन्दर बनाइदिनु भएकोमा सधैँ आभारी हुनेछौँ। We both are, हामी अघि गाडीमा आउँदा नि एकदम कुरा गरिरहेको थियौँ, हामी सधैँ आभारी छौँ, भइरहनेछौँ दाइ।
ओके, अब दिपेन्द्र दाई आफ्टर लङ टाइम यो क्राउड्स
लङ टाइम भन्दा नि दिपेन्द्र दाईको फर्स्ट एक्सपिरियन्स नै होला।
होइन, यो क्राउडसँग सामिप्यता सँगसँगै जुन खालको रियाक्सन छ त्यसको एक्सपिरियन्स सेयर गर्नु।
फर्स्ट डे फर्स्ट सोमा यति धेरै माया पाएर होइन, अडियन्सको यो वार्म वेलकमले गर्दा हो कि बढी मनमा डर लागेर थियो के हो खासमा?
त्यो यो के भन्छ, त्यो लभवाला कम्प्यासनवाला इमोसन हो लाइक जुन हिसाबले देखाउनु भएको छ। अनि कति अझै यहीँ हुनुहुन्छ दर्शकहरू, अनि thank you so much तपाईँहरूको मायाको लागि यति बिहान बिहान नै आइदिनु भयो। अनि हजुर, कलेज नगएर आउनु
कलेज नगएर फिल्म हेर्न आउनु भएको।
कलेज छुटाएर।
त्यसको लागि झन् धेरै धेरै शुभकामना।
टिचरहरूलाई सरी, तपाईँहरू पनि हेर्न आउनु होला स्याटरडे भोलि।
टिचर पनि हेर्न आउनु होला।
टिचरहरूलाई।
अब स्टुडेन्टहरू त यसरी आइसक्नु भयो भने टिचर मात्र के काम गरौँ, उहाँहरू पनि हेर्न आइदिनु होला होइन,
प्लिज आउनु।
हो, त्यही होला, मिक्स त सधैँ भइरहन्छ।
सबैजना मिलिजुली हेरौँ। अनि
अनि अझ यो फर्स्ट हो, अझै अब दिनभरि भोलि पर्सि निको पर्सि होइन। अब दाइले भन्नुभएको जस्तै अझ अलिकति पाएको मान्छेहरू अलिकति फ्यामिली गार्जेनहरूले चाहिँ अझ प्यारेन्टिङ गर्ने आफ्नो मातापिताहरूले हेरिदिनु भयो भने चाहिँ अझै त्यो यङ केटाकेटीहरूले आफ्नो छोराछोरीहरूले चाहिरहेको के रहेछ भनेर बुझिदिनु भयो भने I think मिसिङमा जे भएको त्यस्तोहरू हुन नसक्ला भन्ने पनि हो।
नहोस् नहोस्।
अनि त्यो हिसाबले
मेमोरी के छ जब कोही कसैको फिल्म मन पर्दाखेरि कलेजै छोडेर हेर्न गएको मेमोरी के छ?
हाम्रो त्यो बेलामा चाहिँ अलिक टाढा थियो सिनेमाघर, अनि त्यो दिउँसो त अब जानै दिँदैन थियो, नजिक भइदिएको भए त गइन्थ्यो। अनि जितपुरमा थियो शिव पार्वती हल,
शिव पार्वती हलै रहेछ राम्रोसित।
अनि हामी चाहिँ दुधौडा खोला हिँड्दै हिँड्दै जानुपर्ने एक घन्टा लाएर। अनि सबैजना चाहिँ त्यो लालटिन टर्च लाइट बोकेर जान्थ्यो फिल्म हेर्न, किनभने फर्किँदा साँझ हुन्थ्यो।
ए ओके,
अनि खोलाको बाटो अनि ए फिल्म हेरेर रोयो बाटोमा हिँड्दै गर्दा दाइहरूले चाहिँ फेरि तर्सिने भूतको कथा भन्थ्यो होइन। अनि त्यो खोलामा चाहिँ एकदम डराएर त्यो बिचमा त्यो ठुलो ठुलो दाइहरूको बिचमा बसेर हिँड्थ्यो। त्यस्तो एक्सपिरियन्स चाहिँ छ। त्यस्तो स्कुल कलेज बङ्क गरेर जाने अवसर पाइनँ, पाएको भए चाहिँ मजा आउँथ्यो होला।
सृष्टिजीले पाउनुभयो कि पाएन यो अवसर?
मलाई चाहिँ एक्चुली मेरो मम्मीले भन्नुहुन्छ कि म सानो हुँदाखेरि स्कुल नजाँदै पनि कि हाम्रो नारायणघाटमा चाहिँ जुन हल भन्ने थियो, अनि हामी जुन हल रोडमा बस्थ्यौँ होइन। अनि म चाहिँ जहिले हराउँथेँ अरे कि, अनि कहाँ भन्दाखेरि चाहिँ नि म हलमा अगाडि गएर फिल्म हेर्थेँ अरे।
ए ओके,
अनि त्यहाँ हलमा पनि चिनेको अङ्कलहरू, अनि उनीहरूले पनि राखिदिने अरे। सो त्यसरी मैले कति फिल्महरू हेरेको भनेर अनि मलाई अलिअलि पनि याद छ। अनि अर्को चाहिँ नि राति सबैजना सुतिसकेपछि मैले चाहिँ एकदम म्युट गरेर अनि फिल्महरू हेरेर बस्थेँ कि रातभरि, त्यसरी चाहिँ याद छ हजुर।
तपाईँ जता पनि मिसिङ नै हुनुहुँदो रहेछ, जता पनि सानैदेखि नै मिसिङ हुनुहुँदो रहेछ।
सानैदेखि। हजुर।
जे भए पनि के छ दिपेन दाई अडियन्सलाई भन्नुपर्ने आज फर्स्ट डे?
सबभन्दा कलेजबाट बङ्क गरेर भागेर फिल्म त म थियो तिनीहरूभन्दा।
ए हो,
ए ओके,
हरेक फिल्म किन फिल्म लभर भएको हुनाले पछि पढेर फिल्म मेकर भन्नु होला जस्तो लाग्छ मलाई है। ल ओके, अडियन्सलाई के भन्ने, त्यही त म जस्तो फिल्म लभर भन्नुहोस् होइन।
हजुर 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 हजुर।
फिल्म मेकर भनेपछि एकतिर आफ्नो बनाउने काम छ भने म त एक्चुअली फिल्म अडियन्स पनि हो कि, म त अरूको फिल्म हेर्छु नि त। सो त नेपाली फिल्म त मलाई त होइन, अब यहाँ आएपछि एकदमै हेर्न चाहन्छु, मेरो आफ्नो मात्रै हेर्न, अरूको फिल्म हेर्न चाहन्छु। नेपाली फिल्म जति राम्रो हुँदै गयो मलाई पनि फाइदा एज एन अडियन्स होइन। अनि हामी मेकर मिलेर यो इन्डस्ट्रीलाई कदम माथि पुऱ्याउन सकिन्छ भन्ने कोसिस गर्ने हो। मेरो एउटा सानो कन्ट्रिब्युसन हो नि त है। त्यो कन्ट्रिब्युसनमा चाहिँ दर्शकले अलिकति साथ दिनुभयोमा सुनमा सुगन्ध हुन्थ्यो कि भनेर भन्छु म।
Okay, thank you so much. र यो यति
Okay, एउटा चाहिँ जस्तो सुरुमा भन्नुभयो होइन, जुन खालको फिल भइरहेछ त्यो फिल मात्रै आयो, उहाँहरूको एक्ज्याक्ट रियाक्सन चाहिँ कस्तो आएको थियो, उहाँहरूको वर्डिङ कस्तो थियो, दुवैजनाबाट सुनौँ न, त्यो चाहिँ आएन क्या फेरि।
सबैजनाले चाहिँ हाम्रो केमिस्ट्री मन पराइदिनु भयो। अनि त्यहाँ एउटा पर्टिकुलर सिन छ, परालको सिन चाहिँ नि,
डर लाग्छ।
त्यो चाहिँ नि सबैजनाले एकदमै त्यो चाहिँ एकदम आइकनिक, एकदम मन पर्यो भनेर भन्नुभएको थियो।
फिल गर्नुभयो जस्तो छ,
अनि जस अनि धेरैजनाले चाहिँ जनकपुर पनि यो फिल्मको थ्रु चाहिँ हामीले जनकपुर एक्सपिरियन्स गर्न पायौँ भनेर भन्नुभएको थियो।
नदेख्नु भएकोहरूले
अनि त्यसपछि जस माया भन्ने कुरामा चाहिँ पहाड मधेस भन्ने हुँदैन भन्ने कुरा पनि आएको छ। सो हाम्रो फिल्मको पोइन्ट नै त्यो थियो। अनि त्यो आएर मान्छेहरूलाई फिल भएको भनेर सुन्दाखेरि चाहिँ नि ल हामी एक हिसाबले सक्सेस भएछौँ भन्ने जस्तो फिल भएको थियो।
मैले भन्ने कुरा जति सीताले भन्यो त्यही नै हो, तर डाइलग छ कि फिल्ममा दुई तिनवटा, अनि हरेक सिनहरू चाहिँ रामले भन्छ नि ओहो कस्तो आइरोनी भयो है भने जस्तो, त्यो एभ्री सिन चाहिँ आइरोनी लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ सीताले परालकै कुन्नेमा भन्ने डाइलग I love love भने जस्तै अडियन्सले त्यो हाम्रो मिसिङलाई चाहिँ त्यो I love love भने जस्तै रियाक्सन दिनुभयो।
मन पराइदिनु भएको छ।
अनि the way they are in love with our movie, we are also in love with them. Thank you so much.
Yeah, thank
Okay, thank you, thank you.
Thank you so much र गुड Lock.
you.
आज फर्स्ट डे यस्तै माया पाउनु भएको छ, यस्तै माया अब 51 दिनसम्म पाइयोस्।
Thank you so much.
Thank you, thank you so much.